दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम विकल्पमा। यो कार्यक्रम हिमालयन टेलिभिजनमा प्रत्येक बुधबार बेलुकी 9 बजे यहाँहरूले हेर्दै आइरहनु भएको छ र कार्यक्रम विकल्पमा हामीले अल्पसंख्यक समुदायहरूको हक अधिकार संरक्षण सम्बन्धी विषयवस्तुलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा वादी समुदायको विषयमा विविध जानकारी लिएर आएका छौँ। हेर्दै गर्नुहोला कार्यक्रम विकल्प। दर्शकवृन्द, वादी समुदाय भन्ने बित्तिकै हामी नाक खुम्च्याउँछौँ। नराम्रो व्यवसायमा, देह व्यापारमा लाग्ने महिलाहरू भन्ने बुझ्दछौँ। तर हामी कहिल्यै यो सोध्दैनौँ, वादी समुदाय कसरी यो व्यापारमा लागे, उनीहरूको वास्तविकता के हो। हामीले सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा गएर वादी समुदायको बारेमा अध्ययन गरेका छौँ। एक जानकारी।
वादीहरू को हुन् र यिनीहरू यस्तो पेसामा कसरी संलग्न भए भन्ने सन्दर्भमा थुप्रै मतभेदहरू रहेको पाइन्छ। केहीले वादी र पातरलाई नेपालका विभिन्न मन्दिरहरूमा रहेका देउकी वा देउचेली, झुमा, कुमारी जस्तै नेपाली समाजका मौलिक संस्करण हुन् भनेका छन् भने केहीले यिनीहरूलाई भारतको वैशाली क्षेत्रबाट नेपाल आएको अनुमान गरेका छन्। यद्यपि कैलाली र कञ्चनपुरका वादीहरू आफूहरूलाई धेरै पहिले विभिन्न बाइसी चौबिसी राज्यका राजा, सामन्त तथा पछिल्लो समयमा राणाहरूले मनोरञ्जनका लागि वाद्यवादन गर्न लगाउने भएकोले वादी भनिएको बताउँछन्।
नाच गाना गर्थे, ठुल्ठुला राजा महाराजाको घरमा बोलाउँथे, नाच गाना गर्थे। छोराहरूको बिहामा, भात खुवाइमा उनीहरू राजा महाराजाहरूले बोलाउँदाखेरि अनि बादी मेरो गाउँको बादीहरू आऊ नाच गाना गर भनेर भन्थे। त्यही भएर बादी भनेर कहलाएको जात हो।
नाचगानाको क्रममा गर्दाखेरि अब उहाँहरूको अब नियत डगमगायो। अब डगमगाउँदाखेरि कहिले किलो 2 किलो 2-4 किलो चामल दाल दिने भए। त्यतिखेर ए राजा महाराजाले दिनुभएको छ, ठुलो मालिकले दिनुभएको छ, जान त जाबा नाचगाना गर भन्थे। नाचगाना गर्दा गर्दै हामी शोषणमा परियो, स्थिति हाम्रो कमजोर थियो। अब दाजुभाइहरूले आमा बुवाहरूले कहीँबाट ल्याउने अवस्था थिएन, खेतीबारी थिएन, शिक्षित त्यति थिएनन्। त्यो कारणले गर्दाखेरि हामीलाई उहाँहरूले नै शोषण गर्नुभयो। पछि पहिला उहाँहरूले पाल्नुभयो हामीलाई, नपालेको कुरा होइन। उहाँहरूले हामीलाई दिने खुवाउने गर्नुभयो, चामल दाल पैसा कौडी लुगा कपडा महाजनको उहाँ भनिदिनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि लास्टमा हामीलाई शोषण उहाँहरूले अब त्यति दिइसकेपछि अब उहाँले भनेको कुरा मान्नु पर्यो। मानेपछि मान्दा मान्दा मान्ने क्रममा नै हामीहरू बिग्रिया जात बिग्रियो, हामीलाई बिगार्नु भयो उहाँहरूले। उहाँहरूले बिगारिसकेपछि अब के गरेर खाने, न त उहाँहरूले हामीलाई स्वीकार गर्नुहुन्छ, न त हामी अरू ठाउँमा गएर हामी बस्न सक्छौँ, बिहा गरेर बस्न सक्छौँ। बिहाबारीमा हाम्रो जातमा पनि बिहाबारी अब कन्या कुमार छोरी बहिनीको बिहाबारी हुन्छ। अब हामीलाई बिगारिसके पेसेदार दिदी बहिनीहरूलाई हामीलाई उहाँहरूले बिहा गर्नुहुन्न।
पेसा गरेको।
त्यो कारणले गर्दाखेरि हामी बुढी कन्या भएर नै उमेर धानेर नै माइतमा बस्नुपर्ने बाध्य भयो।
रामचन्द्र प्रभु दिनी मै कसरी काटु रामचन्द्र।
उति बेला यिनीहरू राजदरबारमा वाद्यवादन, नाचगानका साथै विभिन्न अभिनय गरेर मनोरञ्जन प्रदान गर्ने तथा उक्त कामबाट प्राप्त पुरस्कार र पारिश्रमिकबाटै परिवारको जीविकोपार्जन गर्ने गर्दथे। त्यसक्रममा राजा तथा सामन्तहरूले उनीहरूमाथि यौन शोषण पनि गरे। फलस्वरूप यिनीहरूको वंश त विस्तार भयो, तर तिनलाई सामन्तहरूले अपनाएनन्। यो क्रम राणाकालसम्म जारी रहेको पाइन्छ। पश्चिम नेपालमा जमिनदारी प्रथा कायम रहँदासम्म वादीहरूको अवस्था राम्रै थियो, तर राणा शासनको अन्त्य र जमिनदारी प्रथाको उन्मूलनले उनीहरूलाई निकै ठूलो प्रभाव पार्यो। नाचगान र मनोरञ्जनको समाप्त भएपछि जग्गा जमिन विहीन हुनुका साथै उनीहरूको रोजगारीको अर्को विकल्प नभएका कारण पुरुषहरू माछा मार्ने, ढोल मादल तथा माटाका भाँडाकुँडा बनाउने काममा लागे भने महिलाहरू रोजीरोटीका लागि देह व्यापारमा लागेको बुढापाकाको भनाइ छ।
अब जीविका पालन गर्न लागि त जुनसुकै पेसा पनि गरिन्छ नि हजुरको। भोगैरहन भन्दा त मर्नै राम्रो भन्छन् नि। अब त्योतिर पनि गरियो भनौँ, जब लोग्ने छैन त्यो कुरो पहिला कुरो आयो हजुर। त्यो जस्तै जीविका पालन गर्न लागि त्यो पेसा पनि गरियो, गरिसकेपछि त्यो पेसा गर्दा गर्दै बच्चा त जन्मियो नि हजुरको। अब त्यो बच्चाको बस्ने बास त खोज्नु पऱ्यो नि, ठाउँ छैन बच्चालाई बसाउने, स्कुलबाट पनि वञ्चित रहे, जमिनबाट पनि वञ्चित रहे, बाध्य एकदम जेलै बस्न बराबर भइगयो, बाध्यता भयो भनौँ हजुरको। अब
भनेपछि वादी समुदायमा पहिला त्यस्तो देह व्यापार गर्ने थियो।
थियो।
वादी समुदायले आफ्नो सिप विकासमा भन्दा पनि तत्कालीन राजा रजौटा जस्ता सामन्तवादहरूलाई मनोरञ्जन प्रदान गर्ने गरी खुसी पार्नमै आफ्नो समय व्यतीत गरेको पाइन्छ। तर तत्काल मिठो खाना लाउन पाए पनि यिनीहरूले न त मुन्टो लुकाउने एउटा छाप्रो नै पाए, न त नङ्ग्रा खियाएर पेट पाल्न सक्ने जग्गा जमिन नै। त्यसैले पनि देह व्यापार आफूहरूको बाध्यता बनेको स्थानीय महिलाहरू बताउँछन्।
त्यति बेलाबाट उहाँले त्यही त मैले भने बिगारी अब दिनुभयो उहाँले खुवाउनु खानापिना लुगा कपडा दिइसकेपछि अब उहाँले भनेको इच्छाअनुसार हामीले जानै पर्ने बाध्य भयो नि। त्यतिखेरको शासन र अहिले त अलिक त्यति यति बोल्न सकिएको छ, यति भन्न सके, उनको विरोधमा यति लड्न सकिन्छ। उहाँले हामीलाई शोषण नगरिदिया भएपछि हाम्रा दिदीबहिनीहरू यसो शोषणमा पर्ने थिएनन्। त्यहाँपछि कुनै न कुनै मजदुरी धतुरी गरेर भए पनि आफ्नो सोझा लाटा गहना बादी भए पनि बिहा गरेर उनीहरू बस्थे।
अर्काको जग्गा जोत्न सक्ने बादीले आफ्नो जग्गा भइदिएको भए झन् राम्ररी जोत्ने थिए।
2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि खोलिएका विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले यिनीहरूको पक्षमा काम गरिरहेका छन्, जसले यिनको जीविकोपार्जनलाई ठूलै सहयोग नपुगे पनि जनचेतना वृद्धिमा भने महत्वपूर्ण भूमिका खेलेको पाइन्छ, जसलाई कैलाली बंक कृष्णपुरका वादीहरूले पुष्टि गरेका छन्। हिजोका दिनमा पूर्ण रूपमा देह व्यापारमा निर्भर रहने यिनीहरू आजभोलि ज्याला मजदुरीबाट नपुगे बरु मागेरै भए पनि पेट पाल्न थालेका छन्।
अहिले पनि मागेरै मागेरै खाना छौँ। कोही अब गाउँ गाउँ कहाँ छन् होइन, जहाँ गाउँ छन् कोही हात खुट्टा छन् तिमीले काम गरेर खाऊ भन्छन्, कोही दिनै नै, कोही तपाईँलाई समुदायले बाख्रा दिएका छन्, बोर्डिङ दिएका छन्, टोयलेट दिएका छन्, तिमी हाम्रा देलामा क्यामा जाऊ साई भन्नु पर्यो।
कहाँ जानुहुन्छ माग्न?
त्यसो भइसकेपछि तिमीले त हाम्रो एकै जात भनेर बोल्छौ, हाम्रा देलामा किन आउँछौ भनेर कोही डिग्नालीपट्टि आउनै छन्।
बंकका वादी महिलाहरूले पूर्ण रूपमा देह व्यापार छाडे पनि देशभरकै वादीहरू देह व्यापारबाट पूर्ण रूपमा टाढिसकेका भने छैनन्। जीविकोपार्जनको वैकल्पिक व्यवस्था नहुँदा अझै पनि मुलुकका विभिन्न भागमा छरिएर रहेका वादी महिलाहरू नचाहँदा नचाहँदै पनि लुकी छिपी देह व्यापारमा संलग्न नै भएको पाइन्छ।
हो, वादी समुदायलाई समाजको कलङ्कको रूपमा हेर्ने गर्दछौँ, हाम्रा पुरुषहरूलाई बिगार्ने महिलाको रूपमा हेर्ने गर्दछौँ। के उनीहरूको जीवनमा पनि त नकारात्मक असर पर्दैन त? वादी समुदायका दुई महिलालाई हामीले नजिकबाट निहालेका छौँ।
खानु नपुगेपछि जे पनि गर्छन् मान्छेले, मान्छे मर्नुभन्दा बौलाउने जाति। यही पनि यदि हामीले एक वर्ष बाटो यदि एक वर्षभित्रै नगरिदियो हामी पनि बरु गोली ठोकेर मर्ने, हामी त्यही पेसामा उक्लिन्छौँ। फेरि
यो कैलालीको मुढा गाविस अनि यिनी सन्चीवादी। धपक्क बलेको मुहार, कलकलाउँदो उमेर अनि के गरौं कसो गरौं भन्ने युवा जोस। तर हिजो आज यिनको दैनिकी छिमेकीको आँगनमा धुमधुम्ती बसेर बित्छ। केही महिना अघिसम्म देह व्यापार गर्दै आएकी सन्चीलाई काम भने गलतै किन नहोस्, तर पेटभरि खान र एकसरो लाउन दुःख हुँदैन थियो। देह व्यापार पूर्ण बन्द गर्ने सरकारी निर्णय र स्थानीय बासिन्दाको दबावका कारण गत फागुनदेखि यो पेसा छाडेपछि यिनलाई दैनिक गुजारा चलाउन मुस्किल छ। त्यसैले पनि सन्ची यतिखेर सरकारले घाँस, बाँस र कपासको सुनिश्चितता गर्दैन भने आफूहरूलाई बरु यौन व्यवसाय गर्ने अनुमति नै दिइयोस् भन्ने पक्षमा छिन्।
फागुन 5 गतेबाट हामीले छोड्यौँ यो पेसा। त्यसलेबाट हामीले त्यस्तो गरौँला पनि सोचेका पनि छैनौँ, तर हामीलाई राज्यले केही छाकबास कबासको व्यवस्था गरिदियो भने हामी त्यहीबाट हामी मुक्ति गर्ने।
मुक्ति पाउने छौँ।
दुई छाक जोहो गर्न पल्लो गाउँसम्म पुगेर माग्नुपर्ने व्यवस्था छ यिनको, किनकि न त यिनीसँग खेती गर्न एक टुक्रो जमिन नै छ, न त हातमा कुनै सिप नै। बेला बेलामा वल्ला घरे पल्ला घरेले मेलापातका लागि बोलाए त दुई छाक खान र एउटी छोरी पढाउन त्यति मुस्किल पर्दैन, नत्र नमागी सुखै छैन।
अब के गर्ने, कसैको अब अचेल बर्खा छ र धान रोपेर जान्छौँ, धान रोप्न, त्यही भएर ल्याउँछौँ, चामल सामल गराएर खान्छौँ। अब नभएपछि अब माग्न गएपछि माग्न दिँदैनन्, के गर्ने? पहिला त दिन्थ्यो, अब दिँदैनन्।
यिनी मिनुवादी, यही मुडा गाविसकी अर्की महिला। यिनको अवस्था पनि ठ्याक्कै सन्चीको जस्तै हो। पसिना बगाएर खान न त आफ्नो भन्ने जग्गा जमिन नै छ, न त सिप नै। अनि उही कहिले मागेर खाने त कहिले भोक्कै बस्नुपर्ने बाध्यता। सन्ची र मिनु यी दुवैको एउटी एउटी छोरी पनि छन्, तर ती छोरीका बाबुहरू को हुन् न त सन्चीलाई थाहा छ न त मिनुलाई नै।
तपाईँको छोरीलाई मेरो आमाले चाहिँ यस्तो गर्नुभएको हो अथवा मेरो बुवा हुनुहुन्न भन्ने थाहा छ छोरीलाई?
हजुर। थाहा छ नि, किन थाहा नहुने?
के भन्छ छोरीले? अनि तपाईँलाई कहिलेकाहीँ बुवा को हो भनेर सोध्दिन?
सोध्छन्, मलाई छोडेर गइसक्यो तेरो बुवा, अनि मलाई नमानेर अर्को खोज्न भन्छु, के भन्ने त?
छोरीको बुवा?
बुवा त हुनुहुन्न, खै कता जानुभयो थाहा छैन।
सरकार र वरपरका गाउँलेको दबावमा 2067 फागुनदेखि झण्डै 15-16 वर्षको देह व्यापारको पेसाबाट टाढिएपछि सन्ची र मिनु जस्ता वादी महिलाहरूलाई दैनिक गुजारा गर्न गाह्रो पर्न थालेको छ। यस्ता कलकलाउँदा उमेरका केटीहरू अब यो गाउँमा भेटिँदै भेटिँदैनन्। सरकारले यौन व्यवसाय निषेध गरेपछि जीविकोपार्जनको वैकल्पिक व्यवस्था नहुँदा सबै बम्बईतिर लागिसके।
कोही पनि छैनन् यहाँ, कोही केटी छैनन्। हामी जस्तै बच्चावाले मात्रै यहाँ दुई चारजना छन्, सब बम्बईतिर भाग्या तिनीहरू सब। भर्खरकी जवानलाई त चाहियो नि। हामी त्यही बच्चा भएको मात्रै यहाँ छौँ, तिन चारजना मात्रै छौँ, फेरि अरू सब सानो सानो फुच्चीहरू अब 15, 16, 20 वर्षको सब इन्डियातिर गए।
यिनीहरूलाई थाहा छ देह व्यापार राम्रो काम हुँदै होइन, तर देह व्यापार छाडिसक्दाको अवस्थामा पनि एकातिर समाजले छिछि दूर दूर गर्न नछाड्नु त अर्कातिर दैनिक गुजाराको विकल्प व्यवस्थापनमा सरकारले चासो नदिनुले यिनीहरू मध्ये केही फेरि पनि बरु यही पेसामा फर्कन पाउनुपर्छ भन्न थालेका छन्।
दर्शकवृन्द, 2057 साल फागुनदेखि वादी समुदायलाई देह व्यापार गर्नबाट कडाइका साथ रोक लगाएको छ। यसपछि उनीहरूले वैकल्पिक बाटो खोज्न थालेका छन्। भाँडा बनाउने, अर्काकोमा गएर बनीभुतो गर्ने, माग्ने र गीत गाउने काममा उनीहरू लागेका छन्। तर अझै पनि कतिपय महिलाहरू वैकल्पिक जीविकोपार्जनको बाटो नभएर देह व्यापार छोड्न सकेका छैनन्।